नमस्कार। सामाजिक रूपान्तरण हाम्रो अभियान रत्नाग्य र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परिकल्पनामा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। सदा चाहिँ हामी स्वास्थ्य क्षेत्रसँग र शिक्षा क्षेत्रसँग रहेर हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू यहाँहरू समक्ष ल्याइरहेका छौँ। आज पनि यही सन्दर्भमा रहेर हामीले स्वास्थ्य क्षेत्रसँग रहेर यहाँहरूलाई हामीले केही जानकारीमूलक सन्देशहरू दिने हाम्रो प्रयास रहनेछ। आज हामीसँग दुई विशेषज्ञ डाक्टरज्यूहरू हुनुहुन्छ। उहाँहरूसँग बसेर हामीले यहाँहरूको जिज्ञासा र अहिले हाम्रो समाजमा विद्यमान रहेका स्वास्थ्यका कुराहरूलाई उजागर गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम हामी सुरु गरौँ। हाम्रा दुईजना अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ डाक्टर एन्जिला रेग्मी। उहाँ मानसिक तथा मनोरोग विशेषज्ञ हुनुहुन्छ। निरन्तर लामो समयदेखि उहाँले यस क्षेत्रमा कार्यरत रहनुभएको छ। सहरी क्षेत्र लगायत केही दुर्गम क्षेत्रहरूमा पनि उहाँको कार्य अनुभव रहेको छ। उहाँलाई हामी स्वागत गर्दछौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्ते।
यसै गरी अर्का हाम्रा अतिथिज्यू हुनुहुन्छ। हाम्रो सौन्दर्य र हाम्रो शरीरसँग जोडिएको अभिन्न अङ्गको रूपमा रहेको छ हाम्रो दाँतको सुरक्षा र दाँतको हेरचाह। यहीसँग सम्बन्धित रहेर हाम्रा आजका अतिथि हुनुहुन्छ डाक्टर अभिज्ञा कार्की। उहाँ दन्त चिकित्सक हुनुहुन्छ। उहाँलाई स्वागत गर्दछु।
हजुर नमस्ते, thank you so much.
यहाँहरू हाम्रो स्टुडियोसम्म आएर जनचेतनामूलक कार्यक्रमहरूको लागि सन्देश प्रवाह गर्नको लागि यहाँहरूले अहम भूमिका निभाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आउनुहोस्, आजको हामी कार्यक्रम सुरु गर्छौँ डाक्टर अभिज्ञा कार्कीज्यूबाट। डाक्टर साहब, यहाँहरू लामो समयदेखि आफ्नो यो पेसामा दन्त सेवा रहिरहनु भएको छ। दन्त एउटा हामीले मुस्कुराउँदा होइन, हाँस्दा पनि एउटा सौन्दर्य दिने पनि चिज हो।
हजुर
हाम्रो अहिलेको यो विद्यमान समाजमा भनौँ अथवा हाम्रो नेपालमा यसको कस्तो अहिलेको अवस्था, मान्छेमा कतिको जनचेतना, दाँतलाई कसरी सुरक्षित र राम्रो राख्नुपर्छ भन्ने यहाँको अनुभवमा के पाउनुहुन्छ?
हजुर, thank you. यो प्रोग्राममा बोलाएर एज अ गेस्ट स्पिकर यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। साँच्चै नै तपाईँले भने जस्तो दाँत चाहिँ एउटा सौन्दर्यसँग एकदमै रिलेटेड कुरा हो र अर्को चाहिँ हाम्रो शरीरको मूलद्वार हो दाँत, मुख चाहिँ हाम्रो। सो यो दन्त चिकित्सा यो फिल्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामीलाई हेल्दी बनाउन, होइन। अनि नेपालको कन्टेक्स्टमा चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ धेरै नै जनचेतना छ। अहिले हाम्रो यङ्स्टर्सहरूलाई मिलेको दाँत, ताकि उहाँहरूले भिडियोजहरू बनाउँदाखेरि राम्रो देखिन चाहनुहुन्छ। सो यसले गर्दाखेरि सौन्दर्यको लागि पनि उत्तिकै इम्पोर्टेन्ट हुँदै आएको छ। र अर्को हाम्रो अहिले धेरै मान्छेहरूलाई चाहिँ मुख भनेको, दाँत भनेको यसलाई हामीले राम्रोसँग हेरचाह गर्नुपर्छ, हाम्रो होल फिजिकल हेल्थसँग यो रिलेटेड छ भन्ने कुराको ज्ञान पनि बढ्दै आएको छ र पहिलाको तुलनामा अहिले चाहिँ धेरै नै राम्रो छ यसको बारेमा।
हजुर, अब यहाँको आफ्नो यो उपचारको दौरानमा यो दाँतसँग सम्बन्धित रहेर के के समस्याहरू यहाँले देखिराख्नु भएको छ?
हजुर, अब फर्स्ट थिङ चाहिँ हाम्रो ओरल हाइजिन, होइन, मुखको स्वास्थ्यसँग रिलेटेड हुन्छ।
हजुर
हामीमा चाहिँ यो मुख कसरी सफा राख्ने भन्ने कुरामै धेरै कम नलेज छ अहिले पनि मान्छेहरूलाई, होइन। अनि यो चाहिँ लाइक दुईचोटि ब्रस गर्नुपर्छ। हाम्रो दाँत चाहिँ हाम्रो 6 महिनाको बच्चादेखि 90 वर्षको बुढा बुढी एजसम्म पनि हामीलाई उत्तिकै इम्पोर्टेन्ट छ, किनभनेदेखि हामीले खानु पर्यो यहीँबाट र यसले गर्दाखेरि यो स्वस्थ भएन भने हाम्रो पुरै शरीर स्वस्थ हुँदैन।
हजुर हजुर
यो धेरै को रिलेटेड छ हरेक शरीरको पार्टसँग। सो यसको लागि चाहिँ मैले जुन अहिले देख्ने चाहिँ मेन चाहिँ ओरल हाइजिन, होइन, ओरल हाइजिन चाहिँ मेन्टेन गर्न र यसको बारेमा नलेज चाहिँ मान्छेहरूमा धेरै कम छ।
हजुर। अब म हाम्रो डाक्टर एन्जिला रेग्मीज्यूसँग जान चाहन्छु। अहिलेको हाम्रो समाजमा यो मनोरोग अथवा मानसिक रोगको अवस्था कस्तो पाउनुहुन्छ यहाँ?
नमस्कार, मलाई यो प्लेटफर्ममा इन्भाइट गरेर केही शब्द राख्न पाउनु भनेको मेरो लागि एउटा ठुलो कुरा हो। सो यसको लागि धेरै धेरै धन्यवाद। मानसिक रोग भनेको अहिले मात्र होइन, पहिल्यैदेखिको एउटा इम्पोर्टेन्ट विषयवस्तु हो र मानसिक रोगको जटिलता, मानसिक स्वास्थ्यको जटिलता र यसको प्रभाव चाहिँ मानिसको व्यक्तिगत जीवनमा मात्र नभएर उसको भावनात्मक रूपमा पनि बिरामीलाई असर पर्ने र उसको व्यक्तिगत जीवनको साथसाथै उसको काममा, पर्सनल लाइफमा, उसको इमोसनल स्टेबिलिटीमा र उसको फङ्सनालिटी अथवा उसको प्रोडक्टिभिटी, उसले समाजमा गर्न सक्ने उसको भूमिका, त्यसमा पनि कुनै पनि व्यक्तिले चाहिँ निरन्तर सङ्घर्ष गरिराख्नु पर्ने हुनाले चाहिँ यो एकदम इम्पोर्टेन्ट विषयवस्तु हो। र यसको लागि चाहिँ हाम्रो निरन्तर प्रयास नै छ, जनचेतना बढाउनको लागि, एजुकेसनलाई बढाउनको लागि निरन्तर प्रयासरत छौँ हामी। र अहिलेको अवस्थामा चाहिँ क्लिनिकल प्र्याक्टिस गर्दाखेरि त्यो बिस्तारै जनचेतना बढ्दै गएको चाहिँ हामी पाउँछौँ।
यो मनोरोग सम्बन्धी चाहिँ विशेष गरेर यो धेरै समस्याहरू चाहिँ कस्तो खालको देख्नुभएको छ यहाँले?
हजुर, मनोरोग सम्बन्धीका समस्याहरू विभिन्न किसिमका हुन्छन्। अब हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि भनौँ अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ समस्याहरू धेरै प्रकारका हुन्छन्, तर यसको असर अथवा यसको गम्भीरताको आधारमा चाहिँ हामीले यसलाई विभिन्न टाइप क्याटेगोरिजमा डिभाइड गर्न सक्छौँ। र क्लिनिकल प्र्याक्टिसमा चाहिँ प्रायः जस्तो एङ्जाइटी, मनोत्रासको रोग र डिप्रेसन चाहिँ बेसी भाग देखिन्छ, विशेष गरी महिलाहरूमा बढी यो समस्याहरू देखिन्छ। र अर्को भनेको चाहिँ केटा मान्छेहरूमा चाहिँ युजली प्रायः चाहिँ यो लागु पदार्थ दुर्व्यसनीका समस्याहरू त्यो बढी देखा पर्दछन्। तर र अरू चाहिँ सामान्य जीवनमा हुने जुन तनावहरू छन् त्यसको प्रतिक्रिया अनुरूप हुने तनावको कारणले गर्दाखेरि आउने सामान्य समस्याहरू, निन्द्राको समस्या बेसी भाग त्यो खालको समस्याहरू चाहिँ प्रायः हामीले हाम्रो क्लिनिकल प्र्याक्टिसमा देख्छौँ।
हजुर, यो तनाव र डिप्रेसन चाहिँ यसमा के भिन्नता छ? यसलाई चाहिँ कसरी हामीले जीवनलाई चाहिँ सहज रूपमा लिन सकिन्छ होला?
हजुर, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। प्राय बिरामीहरू जुन हाम्रो प्र्याक्टिसमा आउनुहुन्छ, क्लिनिकमा आउनुहुन्छ, उहाँहरूको प्रश्न पनि प्राय यही नै हुन्छ। तनाव भनेको चाहिँ वास्तवमा एउटा साधारण प्रतिक्रिया हो। जस्तै कि मलाई जब दुख्छ म कराउँछु, रुन्छु अथवा चिच्याउँछु भनेको जस्तै जब बाहिरी वातावरण चाहिँ प्रतिकूल हुन्छ, अनुकूल हुँदैन, त्यो अवस्थामा अलिअलि तनाव हुनु स्वाभाविक हो। सो एउटा सामान्य प्रतिक्रिया भनेको चाहिँ तनाव हो, होइन? र तनावमा विभिन्न किसिमका लक्षणहरू आउन सक्छन्। अत्याधिक सोच आउनु, निन्द्रामा समस्या आउनु, इमोसनल्ली चाहिँ अलिकति भावुक भइहाल्नु, यस्ता खालका समस्याहरू आउन सक्छन्। तर त्यो क्षणिक हुन्छ। जब वातावरण अनुकूल हुँदै जान्छ त्यसपछि त्यो समस्या पनि बिस्तारै समाधान होला, होइन? तर डिप्रेसन भनेको चाहिँ फरक किसिमको क्लिनिकल कन्डिसन हो, अलिकति जटिल खालको अवस्था हो, जसमा चाहिँ तपाईँको विशेष गरी प्राथमिक रूपमा उदासीनता हुने, निरन्तर क्षणिक उदासीनता भन्दा पनि निरन्तर केही समयसम्म उदासीनता भइराख्ने र त्यसको कारणले गर्दाखेरि केही कुरामा रुचि नहुनु र जुन एउटा ऊर्जा छ, ऊर्जा शक्ति जुन भित्र हुन्छ त्यसमा अभाव हुनु र त्यसको कारणले गर्दाखेरि उसको दैनिकी जीवनमा चाहिँ असर पर्नुलाई चाहिँ हामीले डिप्रेसन भन्छौँ। सो यो चाहिँ छुट्टै समस्या हो। सो यसको पनि लक्षण चाहिँ तपाईँको लक्षण कतिको गम्भीर छ, समस्या कतिको गम्भीर छ, त्यो आधारमा माइल्ड, मोडरेट, सिभियर जस्तो पनि हुनसक्छ। सो डिप्रेसन र स्ट्रेस चाहिँ त्यसरी फरक।
हजुर, जस्तो अहिले हामीले यहाँहरूसँग दुईटा, एउटा आफ्नो सौन्दर्यसँग र आफ्नो शरीरकै एउटा अभिन्न अङ्ग दाँतसँग सम्बन्धित रहेर कुरा गरिरहेका छौँ, होइन? यसै गरी हाम्रो दैनिक जीवनयापन भन्नु अथवा हामीले अहिले भोगिराखेको समाजमा अथवा व्यक्तिले भोगिराखेको जीवनमा चाहिँ यसले चाहिँ कस्तो असर गर्छ, होइन? मनोरोग भनेको कसरी हुन्छ भन्ने कुरालाई चाहिँ जस्तो अब यही दाँतकै कुरालाई लिने हो भने पनि अब दाँतको विषयले चाहिँ त्यो व्यक्तिमा यो मनोरोगसँग रिलेटेड हुन्छ हुँदैन अथवा कसरी चाहिँ उहाँहरूलाई त्यसले चाहिँ असर गर्ने, केही यहाँहरूले त्यस्तो खालको भेट्नु भएको छ आफ्नो उपचार दौरानमा?
हजुर हजुर, त्यो पनि एकदम समय सान्दर्भिक प्रश्न हो, किनभने अहिलेको यो मिडियालाई प्राथमिकता दिने समाजमा सौन्दर्यतालाई एकदमै प्राथमिकता दिइन्छ, होइन? कसरी बोलिन्छ, कसरी देखिन्छ, कस्तो देखिन्छ, त्यो कुराहरू एकदमै भ्याल्यु गरिरहेको हुन्छ यो विशेष गरी अहिलेको युवा जनशक्तिले, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ उसले समाज, उसले आफूलाई, आफ्नो व्यक्तित्वलाई अथवा आफ्नो अपियरेन्सलाई कसरी लिन्छ, जसलाई चाहिँ हामी बडी इमेज इस्युजहरू भन्छौँ, त्यो चाहिँ बेसी भाग यङ एजमै हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यङ पपुलेसनमा चाहिँ एउटा इम्पोर्टेन्ट इस्यु हुनसक्छ। र अर्को भनेको चाहिँ तपाईँको दाँतकै सन्दर्भमा भन्ने हो भने चाहिँ, डेन्टल हाइजिनकै सन्दर्भमा भन्ने हो भने चाहिँ एउटा चाहिँ डिप्रेसनको व्यक्तिमा भनौँ न, अब आफ्नो हेरचाह नगर्दाखेरि चाहिँ, उसले आफ्नो ख्याल राख्न नसक्दाखेरि चाहिँ सम्पूर्ण हाइजिनमा जब पछाडि पर्छ, त्यो अवस्थामा चाहिँ डेन्टल सम्बन्धीका समस्याहरू आउनु पनि एकदमै स्वाभाविक कुरा हो। सो त्यसरी चाहिँ यो पक्षहरू चाहिँ एकअर्कासँग जोडिन गएको देखिन्छ।
हजुर। सो म फेरि डाक्टर अभिज्ञासँग जोड्न चाहेँ, जस्तै यो हाम्रो जीवनयापनले हाम्रो दाँतको सुरक्षालाई अथवा दाँतको संरक्षणको लागि भनौँ न होइन, यसलाई चाहिँ हाम्रो जीवनयापनमा चाहिँ कतिको फरक पर्छ? हाम्रो जस्तो खानेकुराहरूको विषयले होइन, हाम्रो व्यवहारिक कुराहरूले चाहिँ दाँतलाई कतिको असर गरिरहेको पाउनुहुन्छ?
अब दाँत भन्दाखेरि चाहिँ हाम्रो मुखभित्र चाहिँ हाम्रो सफ्ट टिस्यु र दाँतहरू हुन्छ होइन, जसमा चाहिँ गिजा रहन्छ, जसमा दाँत बसेको हुन्छ। सो हाम्रो त्यो दाँत र गिजाको बिचमा चाहिँ हामीले खाने धेरै रिफाइन्ड कार्बोहाइड्रेट्सहरू, त्यसपछि सुगरी फुडहरू होइन, धेरै गुलियो र यो हाम्रो जति जङ्क फुडहरू छ, यिनीहरूले चाहिँ लेउ जस्तो कुरा बसालिदिन्छ त्यो दाँत र गिजाको बिचमा होइन। त्यो बसालिसकेपछि चाहिँ यदि त्यसलाई हामीले राम्रोसँग सफा गर्न सकेनौँ भने चाहिँ त्यो ढुङ्गा जस्तो भएर कडा रूपमा बस्दिन्छ, ब्याक्टेरिया इन्भल्भ हुन्छ अनि क्यालकुलस भएर बस्दिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो गिजाहरूबाट रगत आउने, मुख गनाउने, गिजा तल सर्ने, दाँतहरू हल्लिने अनि दाँतमा एसिड फर्म भएर किरा लाग्ने, क्याभिटी फर्म हुन थाल्ने यस्तो समस्याहरू आउँछ। सो डायट, हेल्दी लाइफस्टाइल चाहिँ यो डेन्टल हेल्थको लागि एकदमै इम्पोर्टेन्ट छ।
हजुर। यसलाई चाहिँ हामीले समयमै रोकथाम गर्नको लागि के के कुरालाई चाहिँ सावधानी अपनाउनुपर्छ?
हजुर, फर्स्ट थिङ त मलाई के लाग्छ भने हामी जब एउटा महिला गर्भवती भएर हस्पिटल भर्ना हुन्छौँ र डेलिभरी गर्छौँ, त्यहाँ हामीलाई धेरै थरीको काउन्सिलिङ हुन्छ, तर त्यो त्यहाँनिर चाहिँ हाम्रो डेन्टल छुटेको छ। त्यो आमालाई बच्चाको र उहाँको हेल्थ, डेन्टल हेल्थ सम्बन्धी काउन्सिलिङ भेरी इम्पोर्टेन्ट छ होइन। उहाँलाई थाहा हुनु पर्यो कि किनभने नेग्लेक्ट भइरहेको हुन्छ। जस्तै बच्चा जन्मियो, बच्चालाई सानो बेलामा दुध खुवाइन्छ होइन, अनि राति दुध खुवाइन्छ, आमाले कतिचोटि उठेर खुवाउनुहुन्छ, तर त्यो दाँत सफा गरेन, दुधलाई हामीले एउटा मलमलको कपडा जस्तोले पानी भिजाएर सफा गर्दैनौँ भने त्यहीँबाट सुरु भइसकेको हुन्छ क्याभिटी फर्म हुन। सो त्यो बच्चाको ग्रोइङ इयर्स जति बेलासम्म 12 वर्षसम्म उसको पर्मानेन्ट दाँतहरू साटिने एजसम्म उसको बच्चाकै दाँतमा किराले खाइसक्छ। त्यो बेला भनेको त उसको एकदमै ग्रोइङ इयर्स हो, हड्डी बढ्ने बेला हो उसको सबै। अब हामी एज अ पेरेन्ट होइन, हामी बच्चालाई एकदम हेल्दी खानेकुराहरू खुवाउँछौँ, महँगो महँगो फलफुलहरू ल्याएर खुवाउँछौँ, तर उसले चपाउनै सकेन भने, खानै सकेन भने त्यो त काम लागेन। सो हामीलाई सबसे इम्पोर्टेन्ट कुरा चाहिँ काउन्सिलिङ होइन, हामीलाई थाहा त हुनु पर्यो नि त डेन्टल हेल्थ भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। यसमा हामीले चाहिँ यो यो एजमा यस्तो यस्तो गरी केयर गर्नुपर्छ भने, किनभने त्यो बच्चालाई त थाहा हुँदैन भर्खर जन्मेको। त्यस्तै गरी ठुलो भइसकेपछि हामी जब डेन्टल क्लिनिक जान्छौँ, जब हामीलाई दुख्छ, जब हामीलाई अब योभन्दा चाहिँ हामी सहन सक्दैनौँ है भन्ने कन्डिसनमा हामी डेन्टल क्लिनिक पुग्छौँ, त्यो पनि भेरी रङ भयो। हामीले वर्षमा एकचोटि दन्त चिकित्सकको परामर्श लिइरह्यौँ भने हामीलाई थाहा त भइरह्यो कि अब यो यो समस्या आउँछ, हामीले यहीँनिर प्रिकसन लिनु पर्यो, हाम्रो ब्रसिङ मिल्या छैन, हाम्रो दाँत सफा छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। सो त्यो regular dental checkup is also very important.
भनेपछि यसलाई पनि हामीले हरेक, यहाँले खुब महत्त्वपूर्ण चाहिँ टपिक कुरा उठाउनु भयो। वास्तवमा हामीले कतिचोटि हामी महिलाहरू छौँ होइन, अब हामीले पनि आफ्नो बालबच्चा हुर्कायौँ होला, जन्मायौँ होइन, त्यो दौरानमा वास्तवमा भन्ने हो भने यहाँले कुरा राख्नुभएको छ, दाँतको विषयमा त्यो काउन्सिल नभएको त हामीले पनि पाएनौँ होइन। यसै गरी आम दर्शकहरूले पनि पाउनु भएको छैन होला। योसँग पनि हामी एकदमै सावधानी पूर्वक अगाडि बढ्न चाहिँ हामी सल्लाह सुझावहरू दिन्छौँ।
र यसै गरी म फेरि हाम्रो डाक्टर एन्जेलासँग जोड्न चाहेँ। जस्तो यहाँहरूले उपचारको क्रममा बच्चादेखि वयस्क अथवा चाहिँ वृद्ध भनौँ न, हाम्रो ज्येष्ठ नागरिक भइसक्नु भएकोहरूसँग पनि यहाँहरूले चाहिँ आफ्नो सम्पर्क अथवा उहाँहरूको काउन्सिल गरिराख्नु भएको छ। यो विशेष गरी अघि पनि यहाँले अलिकति त कुरा उठाइसक्नु भएको थियो, यो वयस्क जस्तो युवामा पनि युवतीमा पनि होइन, एउटा बालबाट वयस्क हुने बेलामा युवाहरूको चाहिँ आफ्नो शारीरिक बनावटहरूको परिवर्तन हुने, महिलाहरूमा उहाँहरूको त्यो स्वरहरू परिवर्तन हुने होइन, महिलाहरूमा पनि अब यो महिनावारीको लक्षणहरू हुन सुरु हुने र अनि त्यसपछि फेरि अब वयस एउटा चाहिँ महिलाहरूको एक उमेर भइसकेपछि फेरि त्यसमा पनि उहाँहरूको रोकिने अवस्थामा चाहिँ अलिकति चाहिँ यसले असर गरेको उहाँहरूलाई त्यो अब नबुझेर हो अथवा चाहिँ त्यो अनायास आउने कुराहरूले चाहिँ अलिकति असर गरेको पनि हामी सुन्न पाउँछौँ। यसमा यहाँहरूको अनुभव र सल्लाहहरू के हुन सक्ला?
हजुर, धन्यवाद, धेरै राम्रो प्रश्न सोध्नुभयो हजुरले। यसले चाहिँ हाम्रो डाइरेक्टली फिमेल र मेल होइन, एउटा महिला र पुरुषमा हुन सक्ने के के कारणले गर्दाखेरि अथवा भित्री अथवा बाहिरी परिवर्तन जुनले चाहिँ उसको दैनिकीमा अथवा उसको सोचाइ, उसको भावना र उसको व्यवहारमा के कस्ता असरहरू देखिन्छन् भन्ने कुरालाई छुटाउनलाई मद्दत गर्छ। विशेष गरी महिलाहरूमा र पुरुषमा पनि युवा अवस्था भनेको चाहिँ एकदमै सेन्सिटिभ पिरियड हो, जुनमा चाहिँ मस्तिष्क चाहिँ एकदम द्रुत गतिमा चाहिँ परिवर्तन भइरहेको हुन्छ र काँचो माटो जस्तो अवस्था भएको हुन्छ र त्यो बेलामा हर्मोनको इन्फ्लुएन्सले गर्दाखेरि पनि र उसको मस्तिष्कको समान रूपमा डेभलप भइरहेको हुँदैन मस्तिष्कको डिफ्रेन्ट भागहरू, जस्तै कि फ्रन्टल लोब भनेको चाहिँ अगाडिको भाग हो जुन चाहिँ हाम्रो यो डिसिजन मेकिङ क्यापासिटी, त्यसपछि सही गलत छुट्याउन सक्ने क्षमता होइन, उसको पर्सनालिटीको व्यक्तित्वको विकास हुने कुराहरू भनेको चाहिँ हाम्रो अघिल्लो पार्टको भागहरू हुन्। तर पछिल्लो भाग अथवा तलको भागहरू जुन चाहिँ हाम्रो लिम्बिक सिस्टमसँग रिलेटेड छ त्यो चाहिँ भावनासँग रिलेटेड भागहरू हुन्। सो भावनासँग रिलेटेड भाग चाहिँ एकदम द्रुत गतिमा चाहिँ बनिसकेको हुन्छ, तर डिसिजन मेकिङ क्यापासिटी र फ्रन्टल लोब जुनले चाहिँ त्यसलाई नियन्त्रण गर्छ, रेगुलेट गर्छ, त्यो चाहिँ राम्रोसँग बनिसकेको हुँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो समय चाहिँ एकदमै संवेदनशील हुन्छ, विशेष गरी अहिलेको सोसियल मिडियाको इन्फ्लुएन्स, त्यसपछि एक्जामको प्रेसर, करियरको इस्यु, त्यसपछि त्यो चाहिँ एक्सटर्नल कुराहरू भयो भने भित्रपट्टि चाहिँ त्यो प्युबर्टीको चेन्जेसहरू होइन, अपियरेन्समा चेन्जेसहरू, त्यसपछि जे जे कुराहरू आउँछन् महिनावारीसँगै आउने कुराहरू, त्यो कुराहरू पनि सँग चाहिँ एउटा युवा अवस्थामा चाहिँ एउटा व्यक्तिले त्यो झेलिरहेको हुन्छ। सो त्यो अवस्थामा उसको परिवर्तन मात्र शरीरमा नभएर उसको मस्तिष्कमा पनि आउँछ। सो उसको इमोसनल रेगुलेसन, समस्यालाई समाधान गर्न सक्ने क्षमता र पियर प्रेसर भन्छौँ हामीहरू, त्यो समयमा चाहिँ पेरेन्ट्ससँग भन्दा एउटा जेनेरेसन ग्यापको कारणले भनौँ अथवा सामाजिक बनोटको कारणले गर्दाखेरि भनौँ र मनोवैज्ञानिक एउटा साइकोलोजी होइन, साइकोलोजीको कारणले भनौँ, उसको त्यो समयमा चाहिँ peers are more important than parents के, साथीभाइहरूसँग ऊ जतिको आत्मीयता फिल गर्छ त्यो चाहिँ पेरेन्ट्ससँग हुँदैन। सो त्यो सबै कारणले गर्दाखेरि चाहिँ they are more vulnerable. यो अवस्थामा चाहिँ उसलाई रोगहरू, यस्तोहरू, मानसिक समस्याहरू, तनाव हुन सक्ने र एङ्जाइटी, डिप्रेसन जस्ता समस्याहरू र विशेष गरी लागु पदार्थ दुर्व्यसन, यी खालका चिजहरू हुन सक्ने सम्भावना चाहिँ एकदमै अत्याधिक हुन्छ। सो त्यो सुरु हुन्छ युवा अवस्थाबाट र त्यसरी बिस्तारै अगाडि बढ्दै जाने हो भने फिमेल्सहरूमा चाहिँ हर्मोनल चेन्जकै कारणले गर्दाखेरि चाहिँ मात्र यो पिरियडको टाइममा भनौँ अथवा पोस्टपार्टम होइन, डेलिभरी पछिको अवस्थामा उसको शारीरिक परिवर्तन अथवा एउटा बच्चालाई हुर्काउनलाई जुन परिवर्तन आउँछ शरीरमा, त्यो परिवर्तन चाहिँ शरीरमा मात्र नभएर मस्तिष्कमा पनि हुन्छ। सो त्यो कारणले गर्दाखेरि ऊ चाहिँ त्यो समयमा आफैमा पनि सङ्घर्ष गरिरहेको हुन्छ र त्यसपछिको उसको नयाँ जीवन जसमा चाहिँ उसले बच्चालाई म्यानेज गर्नुपर्ने भयो होइन, सोसल प्रेसर, त्यसपछि एडेड रेस्पोन्सिबिलिटिज जुन जिम्मेवारी थपिँदै जान्छन् र बच्चाको केयर, यो सबै कारणले गर्दाखेरि चाहिँ र शारीरिक अशक्तता होइन, त्यो डेलिभरीको प्रोसेसमा जब उसको फुल्ली ऊ पहिलाको अवस्थामा पुगिसकेको हुँदैन, सो यो कारणले गर्दाखेरि चाहिँ ऊ अझ भल्नरेबल हुन्छ। सो यो कारणले गर्दाखेरि चाहिँ युवा अवस्थामा महिला र पुरुष एकै नास भल्नरेबल हुने भए र त्यसै गरी अलिक पछि चाहिँ फिमेल्सहरूलाई चाहिँ पोस्टपार्टम अवस्थामा, डेलिभरी भइसकेको अवस्थामा अलिक बढी भल्नरेबल हुने भए र उतापट्टि पुरुषहरू चाहिँ बढ्दो जिम्मेवारी, त्यसपछि करियरको कुरा, कम्पेरिजन्स होइन, कम्पिटिसन, यो सबै कारणले गर्दाखेरि चाहिँ पुरुष पनि उत्तिकै त्यो त्यो कारणले गर्दाखेरि चाहिँ मानसिक रोगहरूपट्टि चाहिँ अलिकति भल्नरेबल भइ नै रहेको हुन्छ।
हजुर
र यही चिज चाहिँ पछि गएर वयस्कमा पनि, वयस्क अवस्थामा पनि फिमेलहरूमा हर्मोनकै इन्फ्लुएन्सले गर्दाखेरि यो डिमेन्सिया, त्यसपछि स्मरण शक्ति सम्बन्धी रिलेटेड रोगहरू अलिक बढी देखा पर्ने होइन, पोस्ट मेनोपोजल अवस्थामा त्यो चिजहरू देखा पर्ने र समयअनुसार रिटायरमेन्टको फेजमा हुने एडजस्टमेन्टको प्रब्लम्सहरू, यो सबै कारणले गर्दाखेरि चाहिँ हरेक फेजमा चाहिँ महिला र पुरुष गरेर मोटामोटी सबैमा चाहिँ उत्तिकै रिस्क भएको देखिन्छ।
हजुर। यसमा चाहिँ हामीले जोगिन भनौँ न, सावधानी गर्न चाहिँ कस्तो भूमिका हुन्छ?
हजुर हजुर हजुर, ओके, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो र यसमा चाहिँ म अघि डाक्टर अभिज्ञाले भन्नुभएको जस्तो हाम्रो डेन्टल र साइकेट्रीमा जुन एउटा मिल्दो जुल्दो विषय यो पनि हो कि प्रिभेन्सनमा बढी काम गर्नु आवश्यक छ र जब चाहिँ समस्या चाहिँ आफ्नो अलिक गम्भीर भइसकेपछि मात्र बिरामीहरू चाहिँ डक्टरको परामर्शको लागि आउने भएको हुनाले चाहिँ त्यसले चाहिँ रिकभरीलाई ढिला गरिदिन्छ कि होइन।
हजुर हजुर हजुर। फेरि हाम्रो समाजमा चाहिँ त्यही खालको प्रवृत्ति छ नि होइन?
हजुर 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 हजुर, अब विभिन्न कारणले गर्दाखेरि चाहिँ छिटो उपचार अथवा व्यवस्थापनको लागि चाहिँ छिटो डक्टर अथवा सल्लाह परामर्शको लागि नआउने भएको हुनाले चाहिँ यो समस्याहरू देखा पर्छन्।
हजुर
सो त्यही भएर प्रिभेन्सनको लागि चाहिँ अब इभन अहिले डब्लुएचओको हाम्रो वर्ल्ड मेन्टल हेल्थ डेहरूमा पनि र सबै विश्व सङ्गठनकै आधारमा पनि अहिले चाहिँ बढी प्रिभेन्सनमै फोकस गरिरहेको हामी देख्छौँ। र प्रिभेन्सनको लागि चाहिँ हामीले के भन्छौँ भने हेल्दी लाइफ, ब्यालेन्स डाइट होइन, एकदम पौष्टिक तत्त्वहरू मजाले खाने, त्यसपछि एक्सर्साइज होइन, व्यायाम, शारीरिक व्यायाम, त्यसपछि सोसल सर्कलमा चाहिँ समस्या भएको बेलामा आफ्नो नजिकैको व्यक्तिहरूसँग आफ्नो भावनाहरू सेयर गर्ने होइन, सपोर्ट गर्ने एकअर्कालाई, र बिहानको सनलाइट, भिटामिन डी अथवा यस्तो खालको लागि चाहिँ त्यो पौष्टिक आहार होइन, त्यो भयो, र एक्सर्साइज, यो सबै कुरालाई चाहिँ ब्यालेन्स्ड रूपमा प्रयोग गरिएमा चाहिँ शारीरिक स्वास्थ्य मात्र नभएर मानसिक स्वास्थ्य पनि बेटर हुन सक्ने देखिन्छ।
हजुर। जस्तै यसमा चाहिँ अहिले हामीले समाजमा कतिपय समाचारहरू पनि सुन्न आउँछौँ होइन, यसो सुनिन्छ पनि देखिन्छ पनि। जस्तो अब युवाहरूमा पनि अब विवाह पश्चात होइन, म तयार थिइनँ होइन, मेरो विवाह भयो अथवा बच्चा जन्मिने समयमा पनि म तयार थिइनँ होइन, यसले चाहिँ मलाई मेरो जीवनलाई असर गर्यो भनेर पनि यस्तो खालको कुराहरू आएर चाहिँ धेरै नै यो समस्याबाट आएको पनि देखिन्छ। यसमा यहाँहरूले कस्तो पाउनु भएको छ?
हजुर, यसले पनि फेरि हामीलाई मानसिक रोग वास्तवमा के कारणले हुन्छ भन्ने कुरामा चाहिँ पुऱ्याउँछ होइन। र वास्तवमा बुझ्नुपर्ने हो भने चाहिँ मानसिक रोग चाहिँ एउटा बहुआयामिक अवस्था हो कि एउटा मल्टिफ्याक्टोरियल भन्छौँ नि, जसरी डायबिटिज, हाइपरटेन्सनहरू हुन्छ, एउटा मात्र कारणले, सामाजिक परिस्थितिले मात्र भन्दा पनि विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो रोगलाई चाहिँ प्रस्फुटन हुने हो होइन।
हजुर
सो त्यो कारणले गर्दाखेरि चाहिँ उसको समयमा अलिकति छिटै बिहा गरेर मात्र भन्दा पनि उसको पहिलेदेखिको वंशानुगत त्रुटि केही थियो कि होइन, उसले पहिलेदेखि चाहिँ उसको मनोवैज्ञानिक अवस्था कस्तो थियो, स्थिरता कस्तो थियो, उसको समस्यासँग जुझ्ने कोपिङ स्किल्स भन्छौँ हामीहरू, उसको व्यक्तित्व कस्तो थियो त्यो, र उसले लागु पदार्थ सेवन गर्छ गर्दैन होइन, त्यो खालका कुराहरूले चाहिँ भूमिका उत्तिकै खेलिरहेको हुन्छ। र त्यसमा केही प्रतिशत भूमिका चाहिँ सामाजिक परिवेशले, जस्तै कि यो कोभिडको समयमा भनौँ अथवा अर्थक्वेकको समयमा भनौँ, सबैलाई त समस्या भएन नि होइन, कसैलाई बढी कसैलाई कम।
हजुर
सो त्यो तनावको अवस्थालाई जुझ्न सक्ने क्षमता सबैको उत्तिकै हुन्छ, कसैको बढी कसैको कम होइन। तर त्यो अवस्थामा बाँकी कुराहरूले पनि भूमिका खेल्दाखेरि चाहिँ बल्ल उसलाई चाहिँ रोग हुन सक्ने सम्भावना बढी हुने हो। सो सामाजिक परिवेशलाई मात्र भन्दा पनि हामीले विभिन्न पक्षहरूबाट हेरेर बल्ल भन्न सक्छौँ कि के कारणले भएको हो भनेर। So it's just not one cause भनेको जस्तो।
ए हजुर हो हो
सो यसमा कन्क्लुजन भन्यो भने चाहिँ social factor could be a cause, तर डिटर्मिनिस्टिक चाहिँ होइन, त्यसैले हुन्छ भन्ने चाहिँ हुँदैन।
हजुर ए हजुर हजुर। म फेरि डाक्टर अभिज्ञासँग जोड्न चाहेँ। जस्तै यो दाँत कुहिने बिग्रिने भनिन्छ नि होइन, त्यो त्यस्तो अवस्था र यो जस्तो रुट क्यानल भनिन्छ, यसमा चाहिँ कसरी गरिन्छ, के फरक भिन्नता छ यसमा?
हजुर हजुर।
हजुर
दाँतमा चाहिँ हाम्रो तिनवटा भाग हुन्छ। पहिलो भाग इनामेल र त्यसपछि डेन्टिन र पल्प हुन्छ।
हजुर
जब हाम्रो इनामेल डिमिनरलाइज हुन्छ, त्यहाँ क्याभिटी फर्म हुन्छ, डेन्टिनसम्म छुन पुग्छ, त्यति बेला चाहिँ हामी नर्मल फिलिङ गर्छौँ। त्यो किरा लागेको भागलाई निकाल्छौँ र त्यसमा हामीले सिमेन्ट भनिन्छ नर्मल भाषामा, मटेरियल हालेर त्यसलाई क्लोज गर्छौँ। त्यसले चाहिँ सेन्सिटिभिटीहरू कम गराउँछ। त्यति बेला चाहिँ हामीलाई सिरिङ सिरिङ हुने, झन्झनाटहरू जस्तो हुने, त्यसलाई कम गराउँछ। तर जब हाम्रो पल्प इन्भल्भ हुन्छ त्यति बेला चाहिँ हाम्रो एकदमै पेनफुल हुन्छ, त्यो चाहिँ इन्फेक्टेड हुन्छ होइन, त्यहाँ इन्फेक्सन भइसकेको हुन्छ, पिप आउँछ, एकदमै पेनफुल हुन्छ। त्यो बेलामा चाहिँ हामी रुट कनाल ट्रिटमेन्ट, जसलाई चाहिँ जरादेखिको उपचार भनिन्छ, त्यो ट्रिटमेन्ट गर्छौँ हामी, जसले चाहिँ हाम्रो इन्फेक्सन कम गराउँछ, हाम्रो दाँतलाई बलियो बनाउँछ र त्यो माथि चाहिँ हामी क्राउन लाउँछौँ।
हजुर, जस्तो अब यसमा चाहिँ हामीले दाँतलाई जोगाउन बच्चाहरूलाई पनि अथवा हामी युवा वयस जसले पनि अलि यो गुलियो पदार्थ, चिनी लगायतको कुराहरूलाई चाहिँ अलि कम गरौँ है, यसले दाँतले बिगार्छ भनिन्छ होइन, हामीले बच्चाहरूलाई पनि गुलियो खान हुँदैन भनेर भन्छौँ। यसको र हाम्रो खानपिनको र यो गुलियोसँग कतिको असर गर्छ?
यो एकदमै रिलेटेड छ होइन। अब मुखमा जाने भनेकै खानेकुराहरू भयो होइन। सो गुड फुड खानु भएन, एकदमै धेरै अमाउन्टमा सुगर, रिफाइन्ड कार्ब्स अनि अनहेल्दी फुड्सहरू खानु, जङ्क फुड्सहरू भयो भने त्यो जङ्क फुड चाहिँ कस्तो हुन्छ भने हाम्रो चिप्सहरू एकदम टाँसिने हुन्छ, जुन चाहिँ सफा गर्दाखेरि पनि कहिलेकाहीँ रहिरहने हुन्छ, त्यहीँबाट चाहिँ ब्याक्टेरिया इन्भल्भ हुन सुरु हुन्छ। सो हाम्रो यो डेन्टल हेल्थमा फुड त मोस्ट भाइटल कुरा हो, यो एकदमै इम्पोर्टेन्ट छ। हजुर।
हस्, म फेरि डाक्टर एन्जेलासँग जोड्न चाहेँ। जस्तो हाम्रो समाजमा प्रायः जसो मानिसहरू भनौँ न, व्यक्तिहरू, चाहे युवा हुन् या वयस्क हुन्, यो मनोरोग सम्बन्धी अथवा आफूलाई केही अनुभव भयो भने चाहिँ मैले गएर चाहिँ अब मनोचिकित्सक अथवा मनोविज्ञसँग गएर चाहिँ परामर्श गरौँ भन्नलाई चाहिँ अलिकति हिचकिचाएको देखिन्छ कि उहाँहरूलाई चाहिँ अब मेरो यो रोगै हो कि के भन्ने पनि यो समाजमा देखेको छ होइन। यसलाई यहाँहरू कसरी लिनुहुन्छ?
हाम्रो सङ्घर्ष भनेको चाहिँ अहिले रोगभन्दा पनि बढी चाहिँ यो रोग स्टिग्मा हो कि होइन। स्टिग्मा भन्नाले चाहिँ गलत धारणा जुन छ, मानसिक रोग अथवा मानसिक स्वास्थ्य अवस्थासँग रिलेटेड एउटा गलत धारणा र चेतनाको अभाव चाहिँ हाम्रो लागि पनि एउटा सङ्घर्षको विषय हो। किनभने बरु रोग अथवा कुनै पनि समस्यालाई त हामीले समयमा उपचार गरेर राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने उसले नर्मल लाइफ लिन बिताउन सक्छ होइन, कपेसिटी उसको पहिलाकै जस्तो हुन्छ। तर समयमा उपचार नपाउने कारणले गर्दाखेरि चाहिँ उसको क्वालिटी अफ लाइफ, जीवनको गुणस्तरीय चाहिँ झन् झन् खस्किँदै जाने र त्यसले चाहिँ उसको विभिन्न किसिम पक्षबाट चाहिँ उसलाई झन् नकारात्मक असर बढाउने चाहिँ बढी भएको देखिन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो गलत धारणा र चेतनाको अभाव हुनु नै मुख्य कारण हो साइकियाट्रिस्ट अथवा मनोरोगसँग सम्बन्धित प्र्याक्टिसनर्सहरू अथवा प्रोफेसनल्सहरू, मेन्टल हेल्थ प्रोफेसनल्सहरूसँग चाहिँ नआउनुको कारण चाहिँ त्यो हो। सो त्यसको लागि चाहिँ हामीले चाहिँ यो मानसिक रोग यो हुनुको कारण पनि विशेष गरी चाहिँ मानसिक रोग भनेको चाहिँ एकदमै पागलपन्थीको अवस्था अथवा चाहिँ लज्जास्पद किसिमको कुरा अथवा अरूलाई भन्न नहुने, लुकाउनु पर्ने खालको कुरा भनेर बुझिन्छ। र त्यो धारणा पनि किन भन्दाखेरि मानसिक रोग लागिसकेपछि त मान्छे खत्तम हुन्छ, ठिक हुँदैन, यो खालको जुन भ्रमहरू छन्, जुन जनमानसमा छ यो विचार, त्यो गलत धारणाले गर्दाखेरि नै हिचकिचाउने मेन कारण चाहिँ त्यही नै हो।
यसलाई चाहिँ चिर्नु आवश्यकता छ होइन। सामान्यतया आफूलाई स्वस्थ राख्न पनि हामीले काउन्सिल चाहिँ गर्न जरुरी हुन्छ होइन, आफ्नो जीवनको लागि पनि होइन। जस्तो यहाँहरूको आफ्नो यो जुन उपचार पद्धतिमा यहाँहरू गइराख्नु हुँदाखेरि चाहिँ जस्तो यो हाम्रो काउन्सिलिङ र औषधि होइन, औषधि प्रयोग र काउन्सिलिङमा चाहिँ दुइटैको उत्तिकै भूमिका हुन्छ कि कुनलाई चाहिँ बढी प्राथमिकतामा राख्दा राम्रो हुन्छ?
हजुर, यसको लागि चाहिँ पहिला काउन्सिलिङ भनेको के हो भन्नु बुझ्न जरुरी छ। काउन्सिलिङ भनेको चाहिँ it's a very short term, सानो अवधिको लागि गरिने एउटा गाइडेन्स प्रोसेस हो कि होइन। जस्तै कि कसैलाई केही कुराले आफ्नो व्यक्तिगत जीवनमा अथवा कुनै कुराले गर्दाखेरि तनाव भयो भने उसलाई चाहिँ त्यो तनावबाट जुझ्नलाई अथवा तनाव व्यवस्थापन गर्नको लागि अथवा सामान्य लाइफमा आउने कुराहरू, क्राइसिसहरूलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामीले काउन्सिलिङमा गर्छौँ भने थेरापी अथवा ट्रिटमेन्ट भनेको चाहिँ फेरि रोगको गम्भीरता अनुसार फरक किसिमको कुराहरू हुन्। थेरापी भनेको चाहिँ तपाईँको अलि लङ टर्म हुन्छ। थेरापी भनेको चाहिँ यसमा अझ बढी डिप इमोसनल इस्युजहरू, भावनात्मक परिवर्तनहरू, उसको सोचाइको प्रक्रियालाई परिवर्तन गरेर उसको व्यवहारमा चाहिँ प्रत्यक्ष परिवर्तन गर्ने किसिमको परिवर्तन ल्याउनुलाई चाहिँ थेरापी भनिन्छ भने उपचार भनेको चाहिँ अझ गम्भीर अवस्था, जसमा चाहिँ काउन्सिलिङले पर्याप्त भएन अथवा क्लिनिकल कन्डिसन्सहरू नै छन्, डिप्रेसन अथवा अलिक कडा खालकै रोगहरू छन् र थेरापीले मात्र नभएको अवस्थामा चाहिँ हामीले ट्रिटमेन्ट गर्ने हो। सो डक्टरकोमा जाने बित्तिकै औषधि दिइहाल्छ भन्ने जुन एउटा छ, औषधि खाइहाल्नुपर्छ भन्ने छ, त्यो पनि यसमा आउँछ। त्यो कारणले पनि जुन हिचकिचाइन्छ, मान्छेहरू हिचकिचाउनुहुन्छ, सो त्यो कुरा पनि यसमा आउँछ कि सबैमा त्यही गरिन्छ भन्ने छैन। सो सुरुमा काउन्सिलिङ अथवा थेरापीबाट म्यानेज गर्न सकिन्छ र नभएको अवस्थामा ट्रिटमेन्ट गर्न सकिन्छ र कतिपय अवस्थामा दुईटा गरेर कम्बाइन गरेर औषधि र परामर्श साथसाथै गर्दाखेरि चाहिँ अझ बेस्ट आउटकम र बेस्ट रिकभरी हुन सक्ने सम्भावना अझ बढी हुन्छ।
हजुर, भनेपछि यसमा चाहिँ त्यो रोगको अथवा त्यो व्यक्तिको कस्तो अवस्था छ होइन, कुन स्टेजमा अथवा उहाँलाई कसरी असर गरेको छ त्यो आधारमा चाहिँ या काउन्सिलिङ या औषधिको हुने भयो। र यसमा चाहिँ परिवारको पनि सबभन्दा बढी भूमिका त परिवारको हुन्छ होला होइन?
हजुर। सो त्यो डेफिनेटली एकदम धेरै हुन्छ, किनभने समाजको एउटा महत्त्वपूर्ण अंश भनेको परिवार हो होइन। सो त्यो अघि जुन मैले भने गलत धारणाको शिकार चाहिँ हाम्रो परिवारहरूबाट नै सुरु हुने हो। सो त्यो कारणले गर्दाखेरि एउटा बिरामी अथवा एउटा व्यक्तिलाई जब समस्या पर्छ, सामान्य तनाव भनौँ अथवा कुनै पनि किसिमको अवस्था लक्षणहरू उसमा देखा पर्छन्, उसको फर्स्ट कन्ट्याक्ट भनेको त परिवारसँगै हुन्छ। त्यो बेलामा परिवारको भूमिका भनेको चाहिँ उसको समस्याहरूलाई बुझिदिनु होइन, उसलाई चाहिँ सुनिदिने र उसलाई चाहिँ इन्करेज गर्ने कि we are there for you, हामी तपाईँको लागि छौँ, तपाईँलाई सहयोग गर्नलाई हामीले के गर्न सक्छौँ र आवश्यक परेको बेलामा विशेषज्ञलाई परामर्श गर्न सकिन्छ है भन्ने सन्देश पुर्याउने भूमिका चाहिँ त्यो बेलामा परिवारको हुन्छ। तर परिवारले प्रायः जस्तो चाहिँ यो आफै ठिक हुने कुरा हो होइन, धेरै टेन्सन नलिऊ अथवा त्यसरी पन्छाउने काम गरिदियो भने चाहिँ उसलाई चाहिँ उकास्न भन्दा पनि झन् जोखिममा पर्न जान्छ बिरामी। सो त्यो कारणले गर्दाखेरि चाहिँ परिवारको भूमिका भनेको चाहिँ समयमा त्यस्तो अवस्थामा चाहिँ उसलाई दोष लगाउनु होइन, तिम्रै कारणले भएको हो भनेर भन्नु अथवा त्यसरी डिस्करेज गर्नुभन्दा पनि उसलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ समस्याको समाधानमा फोकस गराउनु चाहिँ उचित हुन्छ र त्यो नै उसको मेन भूमिका
यो समयमा चाहिँ निरन्तर त्यहाँ सँगै रहेर चाहिँ एउटा आफ्नोपन होइन, आत्मीयता र एउटा प्रेम भावमा चाहिँ उहाँहरूलाई समय सापेक्ष हिसाबले व्यवहार गर्नु पर्यो होइन। हजुर, अब म फेरि डाक्टर अभिज्ञसँग जोड्न चाहेँ, जस्तो हाम्रो अहिले यो समाजमा चाहिँ हामीले प्रयोग गरिने जस्तो यो माउथवास भनिन्छ, ब्रस होइन, अब टुथपेस्टहरू, यसको कुनै लिमिटेसन हुन्छ कि अथवा कसरी प्रयोग गर्नुपर्छ, दिनमा कतिपटक चाहिँ हामीले सफा गर्ने भन्ने कुराहरूको पनि त एउटा केही हुन्छ होइन, दायरा हुन्छ होइन?
यो चाहिँ हाम्रो ओरल हेल्थ चाहिँ एकदमै रिलेटेड छ सफा राख्नुसँग होइन। अनि यसको लागि चाहिँ फर्स्टमा हाम्रो चाहिँ ब्रसिङलाई इम्पोर्टेन्ट मानिन्छ। ब्रसिङ चाहिँ हाम्रो दिनको दुईचोटि गर्नुपर्छ, बिहान ब्रेकफास्ट पछि र राति सुत्नुभन्दा अगाडि, last thing before going to bed होइन। यो गर्नाले चाहिँ के हुन्छ भने हामीले खाएको खानाहरू दाँतमा अड्किँदैन र त्यसले गर्दा ब्याक्टेरिया इन्भल्भ हुन, किन राति हामी सुत्छौँ, 8 घन्टा लामो रेस्ट हुन्छ, त्यति बेला चाहिँ ब्याक्टेरिया निक्लिन्छन् र इन्भल्भ हुन थाल्छन् र तिनीहरूले चाहिँ त्यो प्लेकमा एट्याक गरेर क्यालकुलस फर्म गर्ने काम गर्छ। सो त्योलाई प्रिभेन्ट गर्नको लागि ब्रसिङ गर्नु पर्यो होइन। राति सुत्नुभन्दा अगाडि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र हाम्रो ब्रसिङ गर्ने चाहिँ कस्तो चलन छ भने एकदम घोटेर गर्ने, लामो समय गर्ने, एकदम कडा ब्रसले गर्ने चलन छ, त्यो चाहिँ एकदमै रङ हो। हाम्रो ब्रस चाहिँ सफ्ट ब्रिसल भएको गर्ने हो, जम्मा 2 मिनट्स गर्ने हो ब्रस होइन। र ब्रसको काम चाहिँ, ब्रसिङको काम चाहिँ फोहोर निकाल्ने मात्र हो, दाँत र गिजाको बिचमा अड्केको फोहोरहरूलाई हामीले निकालिदिने हो होइन। अनि त्यो चाहिँ हामीले एकदम सफ्टली, जेन्टल होइन, स्पेसली फिङ्गरले नै समातेर अझ त्यो घोटेर गर्नु चाहिँ दाँत खियाउँदै जान्छ। सो त्योले सफा गर्दै जाने हो होइन। र पहिला बाहिरपट्टि गर्ने र भित्रपट्टि गर्ने। त्यसपछि चाहिँ हामीले डेन्टल फ्लस युज गर्नुपर्छ, किन रेसादार कुनै खानेकुरा हामीले खाएका छौँ भने जस्तै साग, मासु होइन, यस्तोहरू चाहिँ अड्केर बस्छ गिजा विक भएको ठाउँमा होइन, दुईटा दाँत फाटेको ठाउँमा, त्यसलाई चाहिँ फ्लसिङले हामी निकाल्ने। र त्यो गरिसकेपछि चाहिँ हामीले माउथवास युज गर्ने। माउथवास चाहिँ हाम्रो फ्लोराइड युक्त या हेक्सिडिन भएको माउथवास युज गर्नाले चाहिँ जुन जुन ठाउँमा ब्रसिङले क्लिन गरेको हुँदैन त्यो ठाउँमा चाहिँ माउथवासले गरेर क्लिन गरिदिन्छ। सो यो तिनवटा प्रोसिड्योर चाहिँ हामीले एकदम रिचुअलको रूपमा होइन।
नियमित रूपमा फलो गऱ्यौँ भने हाम्रो दाँतमा किरा लाग्ने, मुख गनाउने अनि दाँत दुख्ने, इन्फेक्सन हुने समस्याहरूबाट धेरै छुटकारा पाइन्छ।
हजुर, अब हामी यो आजको हाम्रो कार्यक्रम निर्धारित समयको हामी अन्ततिर आइपुगेका छौँ। हामीले अहिले छलफल गरेका विषयहरूमा चाहिँ हाम्रो यो पब्लिकलाई अथवा समुदाय मार्फत चाहिँ अब यसरी जानुपर्छ, यो कुराहरू चाहिँ छुट्यो भन्ने यहाँहरूलाई लाग्छ भने डाक्टर रेग्मीबाटै सुरु गरौँ न। यहाँहरूको अन्तिममा आफ्नो छोटो भनाइहरू कसरी सन्देश दिन चाहनुहुन्छ? हजुर।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने जनताहरू समक्ष कि मानसिक रोग भनेको पनि अरू रोगहरू जस्तै कि डायबिटिज, सुगर र हाइपरटेन्सन भनेको जस्तै एउटा एक किसिमको रोग हो, जुन चाहिँ मानव जीवन लिएर आइसकेपछि शरीरमा जहाँ पनि रोग हुन सक्छ भनेपछि मानसिक सम्बन्धीका समस्याहरू पनि हुन सक्छन्, होइन? सो यसलाई समयमा उचित व्यवस्थापन गरेमा चाहिँ तपाईँको परामर्श गर्दैमा, कन्सल्टेसन गर्दैमा सधैँ औषधि खानै पर्छ भन्ने छैन। तर तपाईँले अगाडि नै समयमै आएर परामर्श गर्नुभयो भने के समस्या हो र के चाहिँ रोग हो भन्ने कुरा पनि छुटाउन सकिन्छ र त्यसलाई चाहिँ उचित व्यवस्थापन गरेको अवस्थामा चाहिँ सङ्घर्ष जुन हामीले गरिरहेका हुन्छौँ त्यो अलिक सहज हुन जान्छ र जीवन गुणस्तर राम्रो हुन्छ, प्रोडक्टिभिटी बेटर हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि समस्या परेको बेलामा चाहिँ हामीले चाहिँ prevention is better than cure भनेको जस्तो अवस्था परेको बेलामा हामीले डक्टरसँग गएर सल्लाह परामर्श गरेर के गर्दा उचित हुन्छ भनेर गर्दा अझ राम्रो होला भनेर भन्न चाहन्छु। र अर्को चाहिँ मानसिक रोगपट्टि समस्या हो र यसपट्टि डराउने भन्दा पनि यसको समस्याको समाधानमा फोकस गऱ्यो भने चाहिँ हामीलाई अझ बेटर हुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस्, धन्यवाद। यही कुरा यो दाँतसँगै रहेर हाम्रो शरीरको अघि पनि हामीले भन्यो अभिङ्ग अङ्ग, यहाँहरूलाई अझ केही भन्नु पाए हुन्थ्यो होइन भन्ने एउटा छोटो रूपमा सन्देश।
म चाहिँ सबैलाई के भन्न चाहन्छु भने हाम्रो कन्सेप्ट के छ भने दन्त चिकित्सा चाहिँ अलिकति एक्सपेन्सिभ छ भन्ने कुराको धारणा छ हाम्रो नेपालीहरू बिचमा, होइन? त्यो त्यस्तो छैन। हजुरले रेगुलर डेन्टल चेकअप गराइस्यो भने आफ्नो सानो समस्या पहिल्यै थाहा हुन्छ, होइन? अनि कति कुरा सानो कुराबाटै समाधान भएर जान्छ। एकैचोटि दुखेर, इन्फेक्सन भएर सुन्निएर जानुभन्दा पहिला हजुरहरूले काउन्सिलिङमा जाने, होइन? यो त्यतिको एक्सपेन्सिभ छैन। अनि अर्को कुरा चाहिँ एकदम डर लाग्छ मान्छेलाई डेन्टिस्ट्री सम्बन्धी, होइन? अहिले चाहिँ we practice painless dentistry, so त्यो पनि हजुरहरूले गएर नदुखाइकन ट्रिटमेन्ट हुन्छ। सो नडराइकन काउन्सिलिङलाई गइदिसेला, रेगुलर चेकअप गरिदिनु भयो भने धेरै समस्याहरू बेलैमा समाधान हुन्छन्।
हजुर, हस्, धन्यवाद। यहाँहरू यो स्टुडियोसम्म आएर हाम्रो पब्लिकमा जनताहरू सामु चाहिँ यो जानकारीमूलक सन्देशमूलक कुराहरू राखिदिनु भयो। डाक्टर रेग्मी लगायत डाक्टर हाम्रो अभिज्ञहरूलाई धेरै धेरै आभार, कृतज्ञता व्यक्त गर्दछौँ। र आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? मानसिक समस्या अथवा मनोरोग भनेको रोग होइन, तर हामीले हेलचेक्राइ गऱ्यौँ भने त्यो रोगको रूपमा परिणत हुन्छ। परिवारको सहयोगको, साथीभाइको सहयोगको, हाम्रो सामाजिक परिवेशको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। यसैगरी दन्तमा पनि हाम्रो दाँत सही रूपमा राख्नलाई पनि हामीले यसमा निरन्तर आफ्नो प्रयास र सजगता अपनाउनु पर्ने हुन्छ र हामीलाई सानो केही भयो भने पनि हामीले तुरुन्तै काउन्सिलिङ गर्नलाई हामी पछि पर्नु हुँदैन। काउन्सिलिङ गरौँ, यसको सुरक्षामा हामीले ध्यान दिउँ। यही भन्दै आजको यस कार्यक्रमबाट हामी लगायत यस कार्यक्रमका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।